राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई इमान्दारिताका साथ सुधार्न सके यो देशका लागि अझै पनि विदेशी मुद्रा कमाउने प्रमुख माध्यम बन्न सक्छ। दर्जनौ काण्डहरू र गलत मनसाय भएका व्यक्तिहरूको स्वार्थका कारण धराशायी बन्दै गएको नेपाल वायुसेवा निगम अब भने जुर्मुराउन थालेको छ। सन् 2023मा मुलुकमा सबैभन्दा बढी विदेशी मुद्रा भित्र्याउने संस्था बनेको नेपाल वायुसेवा निगम सर्वाधिक यात्रु बोक्ने विमान कम्पनी पनि बनेको छ।
एक समय मनज्ञ नाफामा गएको नेपाल वायुसेवा निगमलाई डुबाउने खेल अझै पनि जारी छ। विभिन्न स्वार्थी समूहको स्वार्थको केन्द्र बनेको निगमलाई उकास्ने भन्दा डुबाउने समूह सक्रिय रहँदा यसको नेतृत्व निरन्तर निशानामा पर्दै आएको छ। कसरी हुन्छ भाँड भैलो मचाएर आफ्नो कब्जामा ल्याउने समूह सक्रिय रहँदा निगम विवादभन्दा माथि उठ्न नसके पनि यसको पछिल्लो प्रगति भने सन्तोषजनक देखिएको छ। निगमसँग हाल दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी विमान रहे पनि हाल तीनवटा मात्र सञ्चालनमा छन्। तर निगमले भने उतार चढाव बीच पनि मुलुकका लागि सन् 2023मा सबैभन्दा बढी विदेशी मुद्रा भित्र्याएको छ। यसबापत निगम मुलुकको पहिलो संस्था बनेर सरकारबाट सम्मानित पनि भएको थियो। निगमले आर्थिक वर्ष 2079-80मा 10,56,94,281 डलर भित्र्याएको थियो। यसपटक पनि निगमको कमाईको रफ्तारमा भने कमी आएको छैन।
सन् 2023मा सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने संस्थाको रूपमा नेपाल एयरलाइन्स सम्मानित भएको छ र सन् 2023मा निगमले 10 करोड 56 लाख भन्दा बढी डलर आम्दानी गरेर राष्ट्रिय योगदान गरेको छ। राष्ट्रको ढुकुटीमा विदेशी मुद्रा सञ्चित बढाउनलाई योगदान पुर्याएको छ र आगामी समय पनि हामी योभन्दा बढी रकम भित्र्याएर देशको उन्नयनमा लागि पर्नेछौँ भन्ने हाम्रो विश्वास रहेको छ।
यस्तै सन् 2023मा नेपालबाट अन्तर्राष्ट्रिय यात्रु बोक्नेमा नेपाल वायुसेवा निगम नै अगाडि रह्यो। निगमले नेपालबाट भएको उडान अवतरणमा 6,45,168 यात्रुलाई सेवा दिएको थियो। यो अङ्क यसपटक पनि उस्तै र उही हाराहारीमा नै रहेको छ।
नेपाल वायुसेवा निगमले गत 2023 सालमा सन् 2023मा सबैभन्दा बढी यात्रुहरू बोकेर सेवाहरू दिएको भनेर सम्मानित भएको छ र 2013को जनवरीदेखि डिसेम्बरसम्ममा 6,45,166 जना यात्रुहरूलाई सेवा दिएको हामीसँग रेकर्ड रहेको छ र आगामी वर्षमा पनि यो अङ्क अझै बढाएर हामी अझै तदारुकताका साथ सेवा दिने भनेर लागि परेका छौँ।
निगमको अवस्था पक्कै पनि सहज छैन, तर पनि निगमले यही अवस्थादेखि दिएको यो सन्देश भने सकारात्मक छ। निगमको सकारात्मक पक्षलाई हेर्दा निगममा वर्तमान व्यवस्थापन आएपछि 2081 असार मसान्तसम्म 5 अर्ब 79 करोड 76 लाख 42 हजार 249 रुपैयाँ भुक्तानी गरिसकेको छ। यस्तै दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी जहाज खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये 2080 चैतसम्म कर्मचारी सञ्चय कोषको जम्मा 4 अर्ब 6 करोड 66 लाख 86 हजार 970 चुक्ता गरिसकेको छ भने नागरिक लगानी कोषको 1 अर्ब 30 करोड ऋण तिरिसकेको छ। यही पाटोलाई हेर्दा पनि निगमलाई कमाई खाने स्वार्थको थलो नभई मुलुकको प्रतिष्ठासँग जोडेर हेरे आकाश मार्गमा भित्र्याउन सक्ने सम्पत्तिको बाटो कसैले रोक्न नसक्ला।